एभ्रिवान, आज चाहिँ म बारी आएको छु होइन, because finally after approximately 2 weeks होला, it was a sunny day होइन। अन्त so I made a plan कि I will go बारी विथ my बोजू अनि ब्याम्बो सुट्सहरू कलेक्ट गरेर ल्याउँछु so that I could make bamboo shoot pickle from them अनि दसैँमा खानुको लागि है।
फेरि फुल झर्नु।
अन्त होप आज दिन एकदमै राम्रो हुन्छ होला भनेर होइन। अनि म तपाईँलाई I will show the process होइन, कसरी के गर्नुपर्छ भनेर फ्रम बिगिनिङ टिल एन्ड। हाम्रो बाँसको बोट हो होइन, यहीँबाट we are going to collect the bamboo shoot. अनि
यो ताँबा चाहिँ सब्जी भन्छ हो,
हजुर,
मिठै हुन्छ, मलाई त मनपर्छ,
तपाईँको फेभरेट हो?
फेभरेट हो। कसैले चाहिँ ज्वरो आउँछ, हातखुट्टा दुख्छ भन्छ, खाँदैन।
तपाईँलाई दुख्दैन अन्त?
म त खोइ दुखेर ताल पाएको छुइनँ अहिले त।
यो झुसरी खाइन्छ के हुन्छ?
चाहिँ अन्त केही पनि हुँदैन, खोइ चिलाउँछ भन्छ
ए
है।
हजुर, यहाँ चाहिँ अस्ति एक दुईजना मान्छेहरूले पनि भनेर काट्नु भएको रहेछ, आमालाई भन्नुभएको थियो अरे काट्छु भनेर हो। अन्त आज चाहिँ हामी आएको थियौँ। अन्त म चाहिँ उहाँ गइनँ, चिप्लो थियो। अन्त बोजूले नआइज भन्यो। अन्त these are the bamboo shoot होइन। अन्त यहाँ पनि छ एउटा, यहाँ पनि छ एउटा। पर बोजूले दुईवटा काट्नु हुँदैछ। अन्त यहाँनिर 1 2 1 2 3 4 5, पाँचवटा भयो। These are the 5 bamboo shoot होइन। अनि यहाँ दुईवटा छ, सो टोटल we got 7। एक दुईवटा सानो सानो पनि थियो, बट सानो भएकोले गर्दाखेरि चाहिँ we leave it there only. अन्त bamboo shoot on her hand.
Okay
These are the bamboo shoots होइन, बोजूले काट्नु भएको। अनि यहाँ स्टिल बोजूले काट्नु हुँदैछ। अब जाउँ ल बोजू।
अब जाउँ न एकछिन, गरम भयो, बुलु बुलु गरौँ भनेको।
ए हुन्छ। Just roll it. 1 2 3 4 6 7 8 9 10 11. Wow, finally I got the cucumber. Another one is here. Oh! Here is the tite karela. I pluck it. Oh yes. Do you love dalle? Anyone, please do comment. This is the chilli board हैन, एउटा मात्रै पाकेछ।
अरू दोकान बन्द।
म चाहिँ भर्खर आइपुगेँ होइन। अन्त अब चाहिँ कटिङ प्रोसेस चल्छ ब्याम्बो सुट, that is तामाको। अन्त म देखाउँछु तपाईँलाई कसरी काट्नुपर्छ अचारको लागि, what kind of shape you need or the thickness कतिको हुनुपर्छ, I will be showing you. अन्त हेर्दै गर्नुहोस्।
के लाग्ने
यो तामाको अचार चाहिँ कसरी लगाउँछ बडी?
तामाको अचार उसिन्नुपर्छ, त्यहाँदेखि घाममा सुकाउनुपर्छ, त्यहाँदेखि ओइलाएर चाहिँ बोतलमा लाएर मसलाहरू हाल्नुपर्छ नानी।
ए
हुन्छ, समयको कुरो हो, खानु पर्छ, तर खुट्टा दुख्नेले चाहिँ हुँदैन। अब खुट्टा दुख्नेको चाहिँ पोइजन हो।
यो त छिप्पेको हो।
यो छिप्पेको होइन, कलिलै छ, काट्नुपर्छ यसलाई।
ए
यसलाई काटेर उसिन्नुपर्छ, त्यहाँदेखि घाममा ओइलाउनुपर्छ।
उसिन्दाखेरि कोइलाहरू पनि हाल्नुपर्छ अरे है?
कोइला होइन, अलिकति खरानी लाउनुपर्छ।
किन त्यो लगाएको त्यो चाहिँ बढी?
त्यसले चाहिँ बिग्रिनु तितो हराउँछ अरे हौ।
ए आज त अब घाम त लाग्न लागेको छ, निकै पातलै काट्नुपर्छ होला है छिटो सुक्नुको लागि।
पतलै काट्नुपर्छ। बोतलमा लाउने कि सब्जी खाने यो?
बोतलमा लगाउनु पर्यो। यो चाहिँ केमा लगाउनुपर्छ अरे यस्तो चाहिँ बढी?
आगोमा ताप्छ। यो चाहिँ बोतलमा अचार हाल्नुपर्छ।
ए
त्यहाँदेखि अब अहिले उसिनेर अहिले सब्जी खाने भने चाहिँ यस्तो तास्नुपर्छ, लामो बोतलमा लाउने।
ए हुन्छ, पहिला बोतलमा लगाउने बनाइदिनुहोस् कि सब्जी खाने चाहिँ फाल्टु, अलिकति सब्जी खाने म मात्रै, म र मामा मात्रै हो,
यो सब्जी खाने यस्तो कलिलो कलिलो। ल
तिनजनाको लागि चाहिँ छुट्याइदिनु न सब्जी खाने चाहिँ।
ल ल ल।
It rained heavily afternoon होइन, therefore somehow I managed to dry them in the open air. This is how it looks now.